तेज हावा जुन बङ्गलादेशबाट उठेर आयो, त्यसपछि हामी उत्साहित भएका छौँ। अब हामी सडकमा आउनुपर्छ। नेपालको सरकारले भ्रष्टाचार गरिराखेको छ, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संस्थागत गरिराखेको छ भनेर रिपोर्टमा आइराखेको छ, होइन?
गरिरहेछ, उसको प्रतिवेदन छ, रिपोर्ट त्यो छ
त्यो त लज्जास्पद कुरा हो। मेरो ज्याकेट थोत्रो थियो, मेरो ज्याकेट हेरेर बाबुरामजीहरू प्रचण्डजीहरू हाँस्नुभयो, त्यसकारण मैले त्यो पार्टी छोडेँ भनेर भन्नुभएको छ। प्रचण्डले बोल्न थाल्नु भएको छ नि, म प्रधानमन्त्री भएका बेलामा भ्रष्टाचारका फाइलहरू त खुले नि त, त्यस्तो मेरो जस्तो तपाईँको हिम्मत छ भनेर उहाँले भन्दाखेरि अहिले केपी ओलीले टुलटुलु हेर्नुपर्ने स्थिति आएको छ। खोल्नुहोस् भ्रष्टाचारीहरूको फाइल, जनताको जनवाद हरायो, त्यहाँ ओलीवाद आयो कि विद्या भण्डारीको नेतृत्वमा पार्टी बनाएर अब कम्युनिस्टहरूलाई एउटा धारमा अगाडि बढाउनु पर्छ भन्ने चिन्तनले पनि विद्या भण्डारीलाई प्रेरित गरिराखेको।
त्यहाँ एमालेमा।
मध्यरातमा एउटा सहमति हुन्छ, त्यसले देशलाई सङ्कटको बाटोतर्फ डोराउँछ। चलखेल भयो, मेलम्चीको उद्घाटन कतिपटक भयो हेर्नुहोस् त, कति खर्च भयो, कति वर्ष भयो भन्दा अब उहाँहरूले समृद्धि र विकासको डङ्का पिट्नुहुन्न। हामीले काम गर्न सकेनौँ, हामीले देशमाथि गद्दारी गऱ्यौँ, हामीले अन्याय गऱ्यौँ, तर काठमाडौँ महानगरको धारामा पानी आउँछ। ओलीजीले पार्टीभित्रै पनि एउटा ल्यान्डिङ खोज्नुभयो। अब ओलीपछि को त भनेर भन्दाखेरि त्यो प्रश्नको उत्तर न नेकपा एमाले भित्र रहेका दोस्रो तहका नेताले दिन सक्छन्, न ओलीजीले नै दिन सक्छन्। राजनीति गर्ने व्यक्ति र राज संस्थाका बीचमा कस्तो सम्बन्ध थियो, अन्यायनिश्रित सम्बन्ध थियो। त्यसकारण अहिले राज्यले अभिभावकत्व गुमाएको छ। गल्ती स्वीकार गरिएन भने फेरि बङ्गलादेशको जस्तै लखेटिने स्थिति आउन सक्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। खनालजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
ओली दुई तीन कुराले सङ्कटमा पर्नुभयो भन्ने अहिले चर्चा छ। एक, एमाले भित्रको आन्तरिक गुट, त्यसमा भीम रावल र विद्या भण्डारीको सक्रियता, यसले ओलीलाई ठुलो सङ्कटमा पारिरहेछ पार्टीभित्र भन्ने एकातिर छ। अर्कातिर जुन खालको समीकरण बनेको छ, यो समीकरण पनि अब नटिक्ने हो कि काङ्ग्रेसभित्रका कार्यकर्ताहरूको असन्तुष्टिले गर्दा अब सरकार ढल्ने हो कि, यो समीकरण बदल बदल हुने हो कि भन्ने खालको कुरा पनि छ। जुन खालका मन्त्रीहरू गए त्यसमा काङ्ग्रेसका नेता कार्यकर्ताहरू असन्तुष्ट छन् भन्ने खालको कुरा पनि सँगसँगै आइराखेको छ। यो ओलीको सत्ता सङ्कट र पार्टी सङ्कटको चर्चा जो आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ र यो विषय तपाईँले कसरी निहाल्नु भएको छ खनाल सर, बताइदिनुहोस्।
हेर्नुहोस्, अहिले नेकपा एमाले भित्र एक किसिमको सङ्कट आएकै हो। ओलीजी अत्यन्तै लोकप्रिय मान्छे हुन्। उनी सत्ता पाएर बस्दा एउटा राष्ट्रवादी चिन्तकका रूपमा देखिन्छन्। उनी प्रधानमन्त्री हुँदा चुच्चे नक्सा पनि आयो। 70-80 वर्षका बुढाहरूले नाकाबन्दी भयो उनको पालामा, सडकमै दाउरा बालेर भात पनि खाए। र ओली राष्ट्रवादी नेता हुन्, ओली साँच्चै भन्दा देशका बा हुन् भनेर उनका पार्टीभित्रका थुप्रैले भन्छन्। यहाँ एउटा स्मरण गर्नुपर्ने कुरा के छ भन्दाखेरि, हामी जुन बेलामा पार्टी राजनीति गर्थ्यौँ नि, त्यस बेलामा के भन्ने गर्थ्यौँ भने ओली कमरेड भनेर भन्ने गर्थ्यौँ। यो कम्युनिस्ट राजनीतिभित्र बावाद जुन छिर्यो नि, त्यसले व्यक्तिवाद हावी भयो भन्ने हामीले कता कता चिन्तन गर्न हामी बाध्य भएका थियौँ। तर त्यो बावाद पनि त कतिसम्म टिक्ने त भन्दा रुखमा पाकेको आँप त पाकेपछि त तल झर्छ नि।
झर्छ।
त्यस्तै अहिले ओलीजीले पार्टीभित्रै पनि एउटा ल्यान्डिङ खोज्नुभयो। अब ओलीपछि को त भनेर भन्दाखेरि त्यो प्रश्नको उत्तर न नेकपा एमाले भित्र रहेका दोस्रो तहका नेताले दिन सक्छन्, न ओलीजीले नै दिन सक्छन्। भन्दा त्यसलाई हस्तक्षेप गर्नका लागि फेरि पनि नेकपा एमाले जन्माउने व्यक्ति को हो भन्दा म श्रद्धेय नेता मदन भण्डारीज्यूलाई म सम्झन चाहन्छु। उहाँको बहुदलीय जनवाद भन्ने जनवाद त्यहाँभित्र छ कि छैन? उहाँले जनताको जनवाद भन्नुभएको थियो। हेर्नुहोस्, जनताको बहुदलीय जनवाद भनेको त्यो जनवाद जनताका लागि हुनुपर्थ्यो, तर नेकपा एमाले भित्र जनताको जनवाद हरायो, त्यहाँ ओलीवाद आयो के। र ओलीजी पनि के छ भन्दाखेरि हिजोसम्म राम्रै व्यक्ति हो, राम्रै मान्छे हो, हामीसँग राम्रै सङ्गत भएको व्यक्तित्व हो, तर आज कता कता एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीले के भन्नुहुन्छ भने प्रयोग गरेको बिजुलीको पैसा पो व्यापारीले तिर्छ, उद्योगीले तिर्छ त, त्यो त लाइन जोडिदिनुपर्छ भनेर भन्नुहुन्छ उहाँले। हेर्नुहोस्, उहाँ के चाहनुहुन्छ भन्दा त्यो विधिको शासनमा के छ भन्दाखेरि हामीले ती संस्थाहरूलाई चल्न दिएनौँ, ती संस्थाहरूलाई भताभुङ्ग बनायौँ, अदालतलाई चल्न दिएनौँ। हेर्नुहोस्, ओलीजी यस्तो एउटा प्रधानमन्त्री हो जसले प्रधानमन्त्रीको कुर्सीमा बसेर के भन्नुभएको थियो भने अदालतले मलाई अपदस्थ गर्यो भनेर बोल्ने पहिलो व्यक्ति पनि ओलीजी नै हो। त्यस बेलामा हामीले के सोचेका थियौँ भने अब अदालतमा एउटा ठुलो सुधार हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर अदालतभित्र को गयो त भनेर भन्दा फेरि पनि नेपाली इतिहासमा एउटा लोकप्रिय शब्द छ नेपाली राजनीतिमा अहिले, पार्टीका झोले भन्ने शब्द पार्टीभित्रैबाट आएको शब्द हो त्यो। हामी पार्टीका झोले भनेर पार्टीका असल कार्यकर्ताहरूको अपमान गर्न चाहन्नौँ, तर अहिले के छ भने झोलावाद अदालतभित्र पनि छिर्यो। अब आफू सत्तामा बसिराख्दा आफू अनुकूलको व्याख्या त्यो अदालतले गरिदियोस्, स्वतन्त्र न्यायपालिका मरोस् भन्ने कुरा आयो। त्यसले स्वतन्त्र न्यायपालिकाको हुर्मत लिएको छ। र हामी के भन्छौँ भने अब अहिलेका नेताहरू भनेको हेर्नुहोस्, 30 वर्षबाट पार्टी अध्यक्ष हुनुहुन्छ, पाँचौँ पटक प्रधानमन्त्री भएका व्यक्तिहरू हुनुहुन्छ। शेरबहादुरजी त 80 वर्षको भइसक्नुभयो, लौरो टेकेर हिँड्थ्यो, अरू आम मान्छे भएको भए। तर उहाँमा एउटा फुर्ती के छ भन्दाखेरि ठुल्ठुला भ्रष्टाचारका काण्डले पनि प्रधानमन्त्रीलाई छोएको छ। र ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने जुन विश्वको एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले भ्रष्टाचारको चाहिँ अध्ययन गर्छ, त्यो अध्ययनको सिलसिलामा उसले के भनेको छ भने नेपालको सरकारले भ्रष्टाचार गरिराखेको छ, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संस्थागत गरिराखेको छ भनेर रिपोर्टमा आइराखेको छ, होइन?
गरिरहेछ, उसको प्रतिवेदन छ, रिपोर्ट त्यो छ।
त्यो त लज्जास्पद कुरा हो। त्यसकारण जीवनको उत्तरार्धमा आएका नेताहरूलाई उहाँ के गरेर जेल पर्नुभयो, तर लामो एउटा राजनीतिक इतिहास बोक्नु भएको छ। 60-70 वर्षको इतिहास बोकेको पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँहरू, र उहाँहरू लोकतन्त्रको लागि लडेको र लोकतन्त्र भन्ने शब्द उहाँहरूले सपनामा बरबराउँदा पनि भन्नुहुन्छ, तर लोकतन्त्रको परिभाषामा देश चल्यो कि चलेन, विधिको शासन देशमा चल्यो कि चलेन भन्दा त्यो अब समीक्षा गर्नुपर्छ र देशलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सहमति गरौँ, कसैले कसैलाई निषेध नगरौँ भनेर अहिले हामीले एउटा राष्ट्रिय सहमतिको पर्खाइमा हामी बसिराखेका छौँ। र यो पर्खाइलाई के छ भन्दाखेरि यसलाई फेरि एउटा हावाले हल्लाइदिएको छ, एउटा तेज हावा जुन बङ्गलादेशबाट उठेर आयो। त्यसपछि हामी उत्साहित भएका छौँ र साँच्चै नेपालीले पनि नेपाल बनाउने हो। अब भारतले गर्देला, चाइनाले गर्देला, अमेरिकाले गर्देला भनेर बस्ने होइन, अब हामी सडकमा आउनुपर्छ र वर्तमानमा यो भइराखेको भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाएर देश खोज्नुपर्छ भनेर महाराधिराजले सम्बोधन गरे जसरी नै हामी अब देश खोज्नका लागि अगाडि बढ्नुपर्छ।
होइन, त्यो खोज्ने कुरा त्यो हो, खोज्ने प्रक्रिया त अब खोज्लान्, एउटा खालको प्रतिपक्षले खोज्ला, स्वतन्त्र नागरिकले खोज्लान्, हिजोका पुराना राजावादीहरू आफ्नो असन्तुष्टि जनाइराखेका छन्, अरूले खोज्लान्, जाति जनजातिहरूले अर्को ढङ्गले खोज्लान्, कसले कसरी कहाँ कहाँबाट देश खोज्ने हो, कुन तरिकाबाट खोज्छन्, खोज्ने कुरा यथावत होला।
अहिलेको समय त्यही नै
तर मैले ठ्याक्कै केन्द्रित गर्न खोजेको विषय के हो भने ओली सत्ता र पार्टी दुइटैभित्र सङ्कटमा छन् भन्ने कुरा कति सत्य हो भन्ने कुरा मैले
एकदम यो एकदमै यथार्थ हो। र हामीले के देखिराखेका छौँ भने विद्या भण्डारीजी राष्ट्रपति हट्ने बित्तिकै उहाँ राष्ट्रपतिमा हुँदाहुँदै हेर्नुहोस् बैठकहरू बस्थे नि त, नभए राष्ट्रपतिलाई के को चासो त? राष्ट्रपति भनेको राजनीतिभन्दा माथि बस्नुपर्छ भनेर भनेको हो। तर अब त्यहाँ नेकपा एमालेभित्र के भयो भने ओलीको विकल्प भएन नि त। अनि सधैँ ओलीमा बसिराख्दा पार्टीमा भोलि त्यो नेतृत्वको कमजोरीले कार्यकर्ता कमजोर हुने भए, पार्टी हार्यो, पार्टी पराजित भयो, पार्टीभित्र गुट उपगुटहरू जुन मौलाएका छन् नि, त्यसको अन्त्यका लागि एउटा निष्कलङ्क मान्छे चाहियो भनेर भन्दाखेरि र त्यो मान्छे लोकप्रिय पनि हुनु पर्यो। किन भन्दा मदन भण्डारीका कारणले नेकपा एमाले बन्या हो नि, त्यो त हामीले स्वीकार गर्नुपर्छ। केपी ओलीले पनि स्वीकार गर्नुहुन्छ, त्यो माधव नेपालीले स्वीकार गर्नुहुन्छ। र विद्या भण्डारीको नेतृत्वमा पार्टी बनाएर अब कम्युनिस्टहरूलाई एउटा धारमा अगाडि बढाउनुपर्छ भन्ने चिन्तनले पनि विद्या भण्डारीलाई प्रेरित गरिराखेको
त्यहाँ एमालेमा त्यो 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 चिन्तनले पनि एमाले भित्र काम गरिराखेको
काम गरिराखेको छ। र विद्या भण्डारी के छ भन्दाखेरि अब राष्ट्रपति भइसकेको व्यक्तित्व हेर्नुहोस्, र हिजो उपाध्यक्ष पनि भइसकेको मान्छे हो उहाँ, र पालोले नै उहाँलाई अध्यक्ष बन्नका लागि केही कुराले पनि रोक्दैन।
मान्छे हो,
र विद्या भण्डारीको नेतृत्वमा नेकपा एमाले फेरि एकचोटि एक झड्का मदन भण्डारीको नेतृत्वमा अघि बढे जस्तै बढ्न सक्छ कि भन्ने उहाँहरूलाई लागिराखेको छ। तर त्यो पार्टी असल काममा प्रेरित भएर अगाडि बढ्यो र अहिले जुन छ नि त्यो पार्टीभित्र पनि केही भ्रष्टाचारहरू चाहिँ त्यहाँ लागेका छन्, केही भ्रष्टाचारमा संलग्नता देखिएको छ। हेर्नुहोस् अहिले ठुला पार्टी हेर्नुहोस् है, एमालेको पनि काङ्ग्रेसको पनि पार्टीभित्र भ्रष्टाचार मौलाइराखेको छ भन्ने रिपोर्टमा आएको छ। केपी ओलीजीले संसदभित्र अस्ति भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, म सहन्न, तर कहिलेकाहीँ थाहा नपाएर भ्रष्टाचार हुने गरेका छ भन्ने सुनेको छु भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ।
स्वीकार गर्नु हो,
त्यसकारण हामी के भन्छौँ भने यथार्थ धरातलमा जानुहोस् र भ्रष्टाचारका फाइलहरू जसरी अहिले प्रचण्डले बोल्न थाल्नु भएको छ नि, म प्रधानमन्त्री भएका बेलामा भ्रष्टाचारका फाइलहरू त खुले नि त, यस्तो मेरो जस्तो तपाईँको हिम्मत छ भनेर उहाँले भन्दाखेरि अहिले केपी ओलीले टुलटुलु हेर्नुपर्ने स्थिति आएको छ। त्यसकारण हामी केपी ओलीजीलाई के आग्रह गर्छौँ भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, खोल्नुहोस् भ्रष्टाचारीहरूको फाइल। संसदमा जुन जुन विषयहरू उठेका छन् नि त्यसमा छानबिन गर्न दिनुहोस् न। यदि उहाँले भ्रष्टाचार गर्नुभएको छैन भने उहाँलाई के को डर? फेरि उहाँ डररहित मान्छे हो र राष्ट्रलाई साँच्चै बलियो पार्ने मान्छे हो भने अहिले जुन यो अन्यल राजनीतिमा एउटा अन्यल हेर्नुहोस् होइन, ब्युरोक्रेसी पनि चलेको छैन अहिले।
अब यो ठिक छ, तपाईँले एउटा राम्रो भन्नुभयो किन विद्या भण्डारीको आवश्यकता र त्यहाँको स्थिति के हो भन्ने कुरामा तपाईँले राम्रो एउटा आफूलाई देखेको विश्लेषण एमालेको त्यो गरिदिनु भयो एउटा पाटो। अब यो सरकारमा यो यस्तो बाचाबन्धन छ, तर यो सङ्कट सरकारको सङ्कट चाहिँ किन त भन्ने खालको कुरा पनि आइरहेछ। ओली सरकार बनेको यति छोटो समयमै फेरि किन ओली समीकरणमा समस्या आइरहेछ भन्ने चर्चा किन आएको छ भन्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ यो सत्ताको सवालमा चाहिँ?
हेर्नुहोस्, यो सरकार के छ भने नि, सरकार इमान्दार छैन। हेर्नुहोस्, यो दुईटा जुन मध्यरातमा समीकरण बन्यो यिनीहरूको 12:15 मैले अगाडि अगाडि पनि बोल्ने गरेका थिएँ। धेरै मिडियाका साथीहरूले भन्नुहुन्थ्यो, रञ्जनजी तपाईँ मध्यरातमा भन्नुहुन्छ। हो, मध्यरातमा एउटा सहमति हुन्छ, त्यसले देशलाई सङ्कटको बाटोतर्फ डोराउँछ भनेर हामीले भनेका थियौँ। हेर्नुहोस्, र हामीले के भनेका थियौँ भने यो संविधान चल्दैन, यो संसद चल्दैन भन्दा भन्दै ओलीजीले संसद विघटनको प्रस्ताव लिएर जानुभएको थियो र ओलीजीलाई अपदस्थ गरियो, चलखेल भयो र यो सरकार फेरि कन्टिन्यू गर्यो। र अहिलेको संसद पनि के छ भन्दाखेरि चल्न सक्ने अवस्थामा छैन। सरकारले विश्वास गुमाइसकेको छ। समृद्धि र विकास त उहाँहरूले भन्नुहुन्छ, तर काठमाडौँ महानगरको धारामा पानी आउँछ? म यहाँलाई सोध्न चाहन्छु कि मेलम्चीको उद्घाटन कतिपटक भयो हेर्नुहोस् त। राष्ट्रपतिले पनि गर्यो, प्रधानमन्त्रीले पनि गर्यो, तर आज पनि हाम्रो धारामा मेलम्चीको पानी आउन सकिरहेको छैन। कति खर्च भयो, कति वर्ष भयो हेर्नुहोस्। भन्दा अब उहाँहरूले समृद्धि र विकासको डङ्का पिट्नुहुन्न। हामीले काम गर्न सकेनौँ, हामीले देशमाथि गद्दारी गऱ्यौँ, हामीले अन्याय गऱ्यौँ, अब हामी आत्मसमीक्षा गर्छौँ र हाम्रो जीवनको उत्तरार्धमा हामी देशलाई साँच्चै गन्तव्यतर्फ, समृद्धि र विकासको बाटोतर्फ लानलाई अब सुरु गर्छौँ भनेर एकचोटि फेरि प्रतिबद्धता जनाउनु भयो, सचिनुभयो नेताहरू भने अहिले पनि हाम्रो देशको जुन अर्थतन्त्र डिलमा पुगेको छ नि त्यसलाई फर्काउन सकिन्छ।
तर अब साँच्ची नै आशा गरिएन, किनभने अब जसरी विद्युत प्रयोग गरेर सिङ्गो देशलाई अन्धकारमा हालेर नाफा कमाउन उद्धत भएका नाफाखोरहरूलाई बचाउमा ओलीजी पहिलो पटक नै प्रस्तुत हुनुभयो प्रधानमन्त्री भएपछि। त्यस पछाडि उहाँहरू यो प्रण गरेर देशको निम्ति लड्नुहुन्छ, उत्तरार्धमा देशका निम्ति केही गर्छु भन्ने सोच्नुहुन्छ भन्ने कुरा त्यहीँ फेल खाइहाल्यो भनेर मानिसहरूले आलोचना गरेका छन्। जसरी उहाँ कुलमानमाथि पहिलो पटक पनि अघिल्लो समय पनि प्रहार गर्नुभएको थियो, दोस्रो पटक अहिले प्रधानमन्त्री यो पछिल्लो समय प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले कुलमानमाथि केन्द्रित गर्नुभयो प्रहार र व्यवसायीहरू जसले तिर्नुपर्ने महसुल तिरेका छैनन् त्यो तिर्नु पर्दैन भन्ने कोणमा बचाउ गरेर ओलीजी उभिनुभयो। अब यस्तो खालको विवादमा ओलीजी पर्नु भएको छ। यो विद्युतको विवाद के हो, यसलाई कसरी लिनुभएको छ? कुलमान र विद्युतको सवाल के हो र ओलीले जुन खालको संरक्षण गरे यसले ओलीलाई ब्याकफायर भएको देखिन्छ। अब ओलीले आशा गर्न सकिँदैन है ओलीबाट भन्ने कोणबाट मानिसहरूले यसैलाई उदाहरण बनाएर व्याख्या गरेका छन्, यसलाई कसरी लिनुहुन्छ?
हो, तपाईँले बडा मिठो प्रश्न गर्नुभयो, म पनि यसमा जानेवाला थिएँ। अहिले साँच्चै भन्नुपर्दा ओलीजीलाई मैले जुन रूपमा चिनेको हुँ नि त्यो रूपमा हेर्दा ओलीजी फस्नुभयो भनेर मैले विश्लेषण गर्न म बाध्य छु र ओलीजी ब्याक हुनुपर्छ है भनेर मैले 2-4 दिन अगाडिका अन्तर्वार्तामा पनि भनेको थिएँ। तर उहाँ त ब्याक हुने कुरा त परो कुरो। प्रधानमन्त्री चुनिसकेपछि उहाँले के बोल्नुभयो भने बालेको बत्तीको पो पैसा तिर्ने हो भनेर भन्नुभयो। हेर्नुहोस्, हाम्रा घरमा पनि त बत्ती आएको छ, हाम्रा घरमा पनि त 60 रुपियाँ 80 रुपियाँ 200 रुपियाँ तिर्नेहरूको घरमा कहिलेकाहीँ 2000 आउँछ, तर सुनवाई हुँदैन। अनि हाम्रो घरको चाहिँ नि 60 तिया यो मिनिमम बिल हामीले चाहिँ 80 रुपियाँको बिल तिर्ने घरहरू पनि छन् यहाँ। 80 दुना 160 हुन्छ, 160 2 महिना नतिर्ने बित्तिकै 61 दिनमा आएर लाइन काटिन्छ, त्यहाँ जरिवाना लाग्छ। र हामीले बिजुलीको बिल तिर्न ढिला गर्दा पहिलो महिना हामीलाई 5% चाहिँ जरिवाना लाग्छ र अर्को 2 महिनाभित्र हामीलाई 25% जरिवाना लाग्छ। हेर्नुहोस्, 25% जरिवाना हामीलाई लाग्छ भने उद्योगी व्यवसायले चाहिँ किन नलाग्ने? उद्योगी व्यवसायी र हामी आम नागरिक लोकतन्त्रमा फरक हुन्छ। त्यसकारण त यहाँ त लोकतन्त्रमा के देखियो भने चिल्ला चाप्लालाई चाहिँ एउटा कानुन, दुखी गरिबलाई एउटा कानुन भनेपछि अनि सरकार चाहिँ कसको नेतृत्वमा छ भन्दाखेरि हामीले गीत गाउने गर्थ्यौँ। हेर्नुहोस्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नेपालको मुहार फेर्नलाई उठ भनेर जुन गीत थियो नि कम्युनिस्टहरूको लोकप्रिय गीत थियो। र अर्को एउटा नारा थियो घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर। जनताको घाँस बाँसको ग्यारेन्टी यसरी हुन्छ, जनताको घरको चाहिँ बत्ती निभाइदिने, जनताको घरको बत्ती जोड्न चाहिँ कोही आउँदैन, हेर्नुहोस् कोहीले बोल्दैन। तर आज व्यापारी व्यवसायीको बारेमा उहाँले किन बोल्नुभयो भन्दा यो टिप्पणीको विषय बनेको छ र यसैले ओलीजीको साखलाई गिराएको छ। म फेरि पनि तपाईँको लोकप्रिय मिडिया मार्फत म केपी ओलीजीलाई आग्रह गर्छु, उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, लामो समय राजनीति गरेको मान्छे हो, उहाँ अत्यन्तै कुशाग्र र अत्यन्त विद्वान हुनुहुन्छ, सबै कुरा जान्नु पनि हुन्छ, तर कहिलेकाहीँ फस्नुहुन्छ, व्यक्तिबाट गल्ती हुन्छ, त्यो गल्ती सच्याएर फेरि अगाडि बढ्नका लागि म ओलीजीलाई आग्रह गर्छु। र म कुलमानजीलाई के आग्रह गर्छु भने जुन व्यक्तिका घरको मिटरमा जुन चाहिँ हामीले बिलिङमा चाहिँ जरिवाना गर्छौँ नि, त्यो जरिवाना अबको 24 घन्टाभित्र हटाउने निर्णय गर्नु पर्यो, उहाँले बोर्ड राख्नु पर्यो, होइन भने उहाँ उपभोक्ताप्रति जवाबदेही हो कि होइन त? हेर्नुहोस्, डेडिकेटेड र ट्रङ्क लाइनमा चाहिँ जरिवाना नलाग्ने, त्यहाँ चाहिँ किस्ताबन्दीमा तिर्न पाइने, अनि हामीले किस्ताबन्दीमा तिर्न नपाउने भने हाम्रो घरको लाइन काट्न विद्युत प्राधिकरणबाट को आउँछ भनेर उपभोक्ता जनता सडकमा उठ्यो भने त्यसको उत्तर कसले दिने? त्यसकारण हामी कुलमानजीलाई के भन्छौँ भने तपाईँ कलङ्कित नबन्नुहोस्, तपाईँको पालामा पनि दुईटा कानुनको प्रयोग भइराखेको छ विद्युत प्राधिकरणभित्र, त्यो सच्याउनु भनेर हामीले आग्रह गर्छौँ। हामीले कुलमानजीलाई नियुक्ति नगर्दाखेरि कुलमानजीको नियुक्ति हुनुपर्छ भनेर माइती घरमा जुलुस निकालेर हिँड्यौँ। तपाईँहरूका लोकप्रिय मिडियामा कुलमान जस्तो योग्य मान्छेलाई फेरि नियुक्ति दिनुपर्छ भनेर भन्यौँ, तर त्यसले जुन यो अहिले दुई प्रकारको ड्युअल स्ट्यान्डर्डमा जुन काम भइराखेको छ यसलाई हटाउनलाई त्यहाँ कुलमान पनि फँसेका छन्।
त्यहाँ कुलमान पनि फँसेका छन्।
त्यसै कारण हामी के भन्छौँ भने केपी ओलीजीले त्यो तिर्न पर्ने कुरालाई कन्टिन्युटी गराउनु पर्यो र जनतालाई जरिवाना गर्ने जुन चाहिँ नि व्यवस्था छ विद्युत प्राधिकरणमा त्यो खारेज गर्नुभयो भने फेरि पनि केपी ओलीजीको लोकप्रियतामा ह्रास आउने छैन। हामी त्यो शुभकामना दिन चाहन्छौँ।
ठिक छ, यो सन्दर्भ पनि आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को सन्दर्भ, अहिले रूपान्तरणको गीत माओवादीभित्र पनि धेरै चलेको छ। म हिजो अङ्गुलीमाल भए पनि, चोर भए पनि, सुली चढे पनि, साधु भए पनि, चौतारामा बसे पनि, अब चाहिँ म साँच्चै साधु हुँ, साधु भएँ, अब म सुली पनि चढ्नु नपरोस्, अङ्गुलीमालको लाइन पनि म लिन्न भन्ने ठाउँमा पुष्पकमल दाहाल त्यसरी रूपान्तरित हुँदै हुनुहुन्छ अरे। रूपान्तरणको अभ्यास त्यहाँ त्यसरी भइराखेको छ भन्ने बाहिर प्रचार छ। बताइदिनुहोस् त, पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा हुँदा क्रान्तिकारी, सत्तामा भएपछि गेरु वस्त्र लाएर ढोगिहाल्ने, मुर्रा पनि भैँसीदान पनि गरिहाल्ने, यस्तो खालको बडा विचित्रको व्यक्तित्व र चरित्र नेपाली राजनीतिमा स्थापित छ। प्रचण्ड भन्ने बित्तिकै एउटा चरित्र झलल आइहाल्छ अगाडि, आँखा अगाडि नेपाली जनताले हेरेका छन्। अहिले उहाँ रूपान्तरण हुन्छु भनेर जसरी जनतामा जान्छु, 84सम्म सरकारको अनुहारै हेर्दिनँ भन्ने जसरी उहाँ जसरी आउनु भएको छ, यो कस्तो खालको राजनीति हो पुष्पकमल दाहाल प्रचण्डको? माओवादीभित्र कस्तो खिचडी पाक्दैछ, त्यहाँको खिचडीलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, उहाँले राजनीति गर्नुभयो, देशका लागि राजनीति गर्नुभयो भनेर थुप्रै लडाकुहरू युद्ध लडे नि। म त्यो महान जनयुद्ध जसले नयाँ नेपालको सपना बोकेको थियो नि, त्यो लड्ने लडाकुहरूलाई आज पनि तपाईँको लोकप्रिय मिडिया मार्फत म सलाम गर्छु। ती लडाकुहरू, ती योद्धाहरू योग्य थिए, तर ती लडाकुहरूलाई एउटा मिसन अन्तर्गत अयोग्य बनाइयो नि। लडाइँ लड्ने बेलामा, महान जनयुद्ध गर्ने बेलामा उहाँहरू सफल हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो, तर उहाँहरूलाई जब छाती नापेर अयोग्य बनाइयो नि। र एउटा महिला लडाकुले हेर्नुहोस् है, उपचार गर्न पाऊँ, मैले मेरो प्रधानमन्त्रीलाई भेट्न पाऊँ, मेरो कमरेड पुष्पकमल दाहाललाई भेट्न पाऊँ भन्दाखेरि एउटै ब्यारेकमा भात खाएको, एउटै लुगा लाएको लडाकुले भेट्न पाएन, निषेध गरियो। हेर्नुहोस्, त्यसकारण लोकतन्त्र कहाँ छ के?
पाएन।
उसको लडाकुले उसलाई भेट्न पाउँदैन आफ्नो कमान्डरलाई। त्यसले के नयाँ नेपाल दियो भन्दा जनयुद्धले जुन घाँस बाँस कपासको ग्यारेन्टी गर्ने भनेको थियो, हामी भोलि ब्यारेकमा बसौँ, हामीलाई घर चाहिँदैन भनेर उहाँहरूले भन्नुभएको थियो। आज उहाँहरूका महल कत्रा कत्रा महलहरू छन् र उहाँको जनयुद्धमा लडेको एउटा मन्त्री अहिले गएर फलफुलको बोट लगाइराखेको छ र उसले के भनिराखेको छ भने यो जुन डाकाको शैलीमा नेपालमा राजनीति भइराखेको छ, अहिले राजनीति गर्नेहरूको नेतृत्वमा राजनीति गरे भने देशलाई धोका हुन्छ, देशमाथि गद्दारी हुन्छ। सायद मगरजी हुनुहुन्थ्यो पर्यटन मन्त्री भएको व्यक्तित्व, र उहाँले के भन्नुभयो भने लोकेन्द्र विष्टजी मेरो पसिना गनाएको थिएँ, म रुकुमबाट हो कि कहाँ रोल्पाबाट म आएको थिएँ, मेरो ज्याकेट थोत्रो थियो, मेरो ज्याकेट हेरेर बाबुरामजीहरू प्रचण्डजीहरू हाँस्नुभयो, त्यसकारण मैले त्यो पार्टी छोडेँ भनेर भन्नुभएको छ।
लोकेन्द्र विष्टजी हो उहाँ।
त्यसकारण के छ भने ती कुराहरूलाई अब समीक्षा गर्नुपर्छ र हामीले हेर्नुहोस्, हामीले युद्ध लडाएका लडाकुहरूलाई अयोग्य लडाकु रूपान्तरण देख्दैनौँ, त्यो नाटक हो।
होइन, रूपान्तरण देख्नुहुन्छ प्रचण्डमा?
त्यसकारण के छ भने प्रचण्डजीले के भन्नुभयो भने हिजो सत्तामा प्रधानमन्त्री हुँदा 2 लाखको घडी किन लाउनु भयो? मलाई उहाँले 2 लाखको घडी लाउनु भयो भनेर मलाई ईर्ष्या छैन, तर एउटा कमान्डर एउटा 12 करोडको लाए पनि भयो, तर जनताले सिटामोल खान पाएको छ?
12 करोडको लाए पनि भयो,
गोली बोकेर अहिले पनि बारुदका छर्राहरू बोकेर त्रासमा बाँचेको छ, उपचार पाएको छैन, नयाँ नेपालको सपना देखेर अब मर्ने तयारी गरिराखेको छ र केही लडाकुहरू अहिले पनि साबेल बेल्चा हानिराखेका छन् कतारमा।
15 वर्ष सत्तामा बसेर आफूले खाएर फेरि अनि आन्दोलन क्रान्ति भन्ने ठाउँमा पुग्नुभयो उहाँ।
भन्दा के यसैका लागि जनयुद्ध भएको हो, यसैका लागि जनयुद्ध भएको। त्यसकारण हामी चाहिँ के भन्छौँ भने प्रचण्डजीलाई सचिनुहोस्, टुँडी खेलामा गएर भन्नुहोस् म माथि पनि धोका भयो भनेर। प्रचण्डमाथि पनि धोका भएको हुनसक्छ। उहाँले भन्नुभएको छ मेरो परिवारको साइज घटिराखेको छ, अहिले म दुईटी छोरी र म मात्रै छु राजनीतिमा भनेर भनिराख्नु भएको छ उहाँले। त्यो सत्य होला अरे, उहाँमाथि पनि अन्याय भएको होला अरे, उहाँ पनि घेराबन्दीमा फस्नु भएको होला अरे, तर त्यो इमान्दारिता लोकसँग गएर गर्ने कि नगर्ने, यो त लोकतन्त्र हो नि त, सत्ता कब्जा होइन। त्यसकारण सत्ता कब्जाको सपना नदेख्नका लागि म एमाले र नेपाली काङ्ग्रेसका पहिलो तहका नेताहरूलाई म आग्रह गर्छु र दोस्रो तहका नेताहरू जो देशका नाममा राजनीति गर्दै हुनुहुन्छ, जसले लोकतन्त्रका नाममा राजनीति गर्दै हुनुहुन्छ, जसले जनताका नाममा राजनीति गर्दै हुनुहुन्छ र साँच्चै देशको समृद्धि र विकास गर्छु भनेर राजनीतिमा यदि तपाईँहरू लागेको हो भने तपाईँहरूका बोली किन बन्द भएका छन्? भ्रष्टाचारका विरुद्धमा तपाईँहरू किन बोल्नुहुन्न? आज हेर्नुहोस्, यहाँ रोजगारीको अवसर छैन, बालकुमारीमा रोजगारीको अवसरको लागि परीक्षा दिन पाऊँ भन्ने 16-17 वर्षका 18 वर्षका नागरिकहरूलाई गोलीले हानेर उडाइयो। यो तानाशाही व्यवस्थामा पनि हुँदैन यस्तो काम, तर यो व्यवस्थामा भयो। त्यो फाइल आज पनि गृह मन्त्रालयको घर्रामा छ। रविजीले पनि त्यो सार्वजनिक गर्न सक्नु भएन, प्रचण्डले पनि गर्न सक्नु भएन। केपी ओलीजी, तपाईँको पालामा त्यो चाहिँ सार्वजनिक गर्नुहोस् र सम्मान गर्नुहोस् ती नागरिकलाई। तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ। म यो सन्देश तपाईँको लोकप्रिय मिडिया मार्फत म प्रधानमन्त्रीलाई पनि दिन चाहन्छु।
रञ्जनजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति विकास छ, जुन खालको असन्तुष्टि र निराशा छ, अब नेपालको राजनीतिको गन्तव्य कतातिर हो? समग्रमा परिस्थिति कता जाने देख्नुहुन्छ? अब
अब हेर्नुहोस् है, बङ्गलादेश आर्थिक टाट पल्टेको थिएन, त्यहाँ राम्रै चिजहरू भइराखेको, विकास भइराखेको थियो, तर त्यहाँ के गरियो भने एउटा शक्तिलाई निषेध गरियो।
अझ विकास भइरहेको थियो त्यहाँ।
यहाँ पनि एउटा शक्तिलाई निषेध गरिया छ जसको नेतृत्वमा देशको एकीकरण भयो नि। र श्रद्धेय बीपी कोइरालालाई म फेरि आजको दिनमा सम्झन चाहन्छु। उहाँले राष्ट्रिय मेलमिलापको नीति लिनुभयो र उहाँले के भन्नुहुन्थ्यो भने नेपाली काङ्ग्रेसको नीति भनेको संवैधानिक राज संस्था र लोकतन्त्र सँगसँगै जानुपर्छ, मेलमिलापको नीति लिएर हामी अगाडि बढ्नुपर्छ भनेर लामो समय निर्वाचनमा बसेका बीपी कोइरालाले त्यसो भन्नुभयो। मदन भण्डारीले पनि त्यही भन्नुभयो। महाराजलाई भेटिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि हामी सामन्ती अवशेषको विरुद्धमा लडायौँ, एउटा राजा बसेर राम्रो काम गर्छ भने देशका लागि एउटा राजा चाहिन सक्छ भनेर बोल्नु भएको थियो। र स्वयं मनमोहन अधिकारीले पनि के भन्नुभएको थियो भने उहाँ राजासँग अत्यन्तै नजिक हुनुहुन्थ्यो र मनमोहन अधिकारीको छोरीको बिहामा त महाराज सरकारले सहयोग पठाउनु भएको छ भन्ने पनि हामीले कुरा सुनेका छौँ। हेर्नुहोस्, त्यसकारण राजनीति गर्ने व्यक्ति र राज संस्थाका बिचमा कस्तो सम्बन्ध थियो, अन्यायनिश्रित सम्बन्ध थियो। त्यसकारण अहिले राज्यले अभिभावकत्व गुमाएको छ र अहिले नेताहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँहरू फसिराख्नु भएको छ। त्यो फस्ने कामबाट मुक्ति लिनका लागि म आग्रह गर्छु र देशलाई एउटा सही बाटोमा, एउटा सही गन्तव्यमा डोराउनका लागि देशमा अब दुर्घटना ननिम्त्याउँ, द्वन्द्व ननिम्त्याउँ, एउटा शान्तिपूर्ण निदानका लागि पहल गर्नका लागि म केपी ओलीलाई आग्रह गर्छु। मैले हिजो प्रचण्डलाई आग्रह गरिराखेको थिएँ, आज केपी ओलीजी सम्माननीय कुर्सीमा बस्नु भएको छ। साँच्चै देशका लागि सम्माननीय बन्ने हो भने एउटा राष्ट्रिय सहमतिको खाका कोरौँ र देशलाई समृद्धि र विकासको मार्ग प्रशस्त गरौँ। अब द्वन्द्व हुन नदिउँ। अब द्वन्द्वले नेपालीहरू आक्रान्त भइसकेका छन्, महँगीको मारमा पिल्सिराखेका छन्, रोजगारीको अवसर छैन, पानी खान पाएको छैन काठमाडौँ महानगरवासीले। अहिले हेर्नुहोस्, काठमाडौँको धारामा पानी आउँदैन। विश्वको महानगरहरूको सूचीमा पर्ने यो सांस्कृतिक सहर हेर्नुहोस्, विश्वको सबैभन्दा पुरानो सहर, सबैभन्दा सुन्दर सहर, जहाँ आज मेयर बालेन छन्, तर उनले काम गर्न पाएका छैनन्। पानीको जिम्मा काठमाडौँ महानगरलाई दिउँ न। अब मेलम्ची उहाँहरू असफल हुनुभयो, अब भनिदिँदा हुन्छ मेलम्चीको प्रोजेक्टमा हामीले यति यति भ्रष्टाचार गऱ्यौँ, अब के गर्ने त भनेर भनिदिँदा पनि हुन्छ के? कारवाही नगरिदिउँला, एकचोटिलाई छाडिदिउँला, तर जनताले पानी खान पाउने कि नपाउने, जनताले अब बिजुली बाल्न पाउने कि नपाउने, फेरि हामी लोड सेडिङको युगमा प्रवेश गर्ने हो र? बिल नतिर भनेको त फेरि लोड सेडिङको युगमा प्रवेश गराउने हो नि त।
त्यसकारण हामी इमान्दारीपूर्वक के भन्छौँ भने नेताहरूलाई, उहाँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, गल्ती भयो भन्दा माफी पाइन्छ के, तर गल्ती स्वीकार गरिएन भने फेरि बङ्गलादेशको जस्तै लखेटिने स्थिति आउन सक्छ। त्यो स्थिति नआओस्, त्यो अप्रिय स्थिति र द्वन्द्व यो देशभित्र नआओस् भनेर हामी कामना गर्न चाहन्छौँ। हामी फेरि पनि नेताहरूलाई सम्माननीय र माननीयकै हैसियतमा विदाई गर्न चाहन्छौँ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।